गरिदिन्छु भनेर फर्कनेवाला छैनौँ। हामीले धेरै धोका खाइसक्यौँ, उहाँहरूले हामीलाई धेरै ढाँटिसक्नुभयो। त्यसैले यसपटक हामी धोका खाँदैनौँ। ऐन जारी भएपछि मात्रै घर जान्छौँ भन्ने नेपाल शिक्षक महासङ्घको अडान छ। यो तपाईँहरूले बुझिदिनु होला। र आदरणीय पत्रकारज्यूहरूलाई मैले आग्रह गरेँ, 12 कक्षाको परीक्षा हुन्छ कि हुँदैन, तपाईँहरू कापी जाँच्नुहुन्छ कि जाँच्नुहुन्न, यो कुरा नसोधिदिनुहोस्। हामीले सार्वजनिक गरिसकेका छौँ। नेपाल शिक्षक महासङ्घले 1 गते बैठक बसेर हामी 12 कक्षाको परीक्षामा केन्द्राध्यक्ष पनि बस्दैनौँ, निरीक्षक पनि बस्दैनौँ भनेर हामीले भनिसकेका छौँ। त्यसैले पत्रकारज्यूहरूले बरु सरकारतिरै सोधिदिनु होला, 12 कक्षाको परीक्षा हुन्छ कि हुँदैन, 12 कक्षाको परीक्षा तपाईँहरू कसले चलाउने हो भनेर सोधिदिनुहोस्। हामी शिक्षक कर्मचारीलाई नसोध्नु होला। हामीले भनिसकेका छौँ, यासीको कपी पनि हामी जान्दैनौँ। नेपाल सरकारका शैक्षिक कार्यक्रमहरू, तालिमहरू, गोष्ठीहरू, सेमिनारहरू सबै हामी बहिष्कार गर्छौँ, अवज्ञा गर्छौँ, हामीले भनिसकेका छौँ। त्यसैले यहाँ धेरै कुरा आइसकेका छैन। कतिपय साथीहरूले भन्नुभएको छ, यो विद्यार्थी भर्ना गर्ने बेला भयो हो, विद्यार्थीप्रति हामी जिम्मेवार छौँ, अभिभावकप्रति जिम्मेवार छौँ, हामीलाई माया लागिराखेको छ हाम्रो विद्यार्थीको। तर यो सरकारले आन्दोलन गर्न हामीलाई बाध्य पारेको छ। त्यसको जिम्मा अब नेपाल सरकारले लिनुपर्छ, शिक्षक कर्मचारीले होइन। यो पनि हामी यहाँबाट भन्न चाहन्छौँ। र अर्को कतिपय पालिकाहरू, धेरै पालिकाहरूले हामीलाई आन्दोलनलाई समर्थन जनाउनु भएको छ, एकैबद्धता जनाउनु भएको छ। कतिपय त्यस्ता पालिकाहरू छन्, ती पालिकाहरूले अहिले शिक्षकहरूलाई हाजिर हुन आउनु, कक्षा कोठामा फर्कनु, जस्तो उदयपुरको त्रियुगा नगरपालिकाले 81 जना शिक्षक सरुवा गरेको भन्ने खबर पनि आएको छ। हामी यति बेला सङ्घीय सरकारसँग लडिराखेको छौँ। खबरदार, त्यो स्थानीय तहका छोटे राजाहरू, तपाईँहरूले शिक्षकहरूलाई टर्चर दिने काम नगर्नुहोला। नेपाल शिक्षक